प्लस टूका सहसंयोजक, सामाजिक विषयका शिक्षक आदरणीय पत्रकारमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रविधि कक्षबाट सघाइरहनु भएको छ अनिल पङ्गेनी सर, सन्दीप बसाल सरको अहम भूमिका छ, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले दिएको गोला प्रथाको जानकारी अनुसार पहिलो छ हाम्रो जुनियर सिनियर दुवैको एउटै।
यहाँ भनिएको छ अहिले नेपालमा 142वटा जाति र 124वटा भाषा भाषी बोलिने देश नेपाल, विभिन्न संस्कृतिले भरिएको देश नेपाल, अति मनमोहक देखिने नेपाल। त्यसैले भनेको छ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी विभिन्न जात जाति विभिन्न भाषा भाषी भएर हामी एक सूत्रमा बाँधिएको छौँ। हामी नेपाली भनेको हामी एक सूत्रमा बाँधिएको छ। यस देश नेपालको आज विद्यालयले पनि हामी विभिन्न जाति वर्गका धर्ममा भए तापनि हामी एकताबद्धमा रहेका छौँ र हाम्रो आफ्नो पहिचान के हो त, आफ्नो पहिचान देखाउनको लागि आज हामीले यो विद्यालय स्तरबाट हामी को हो, हाम्रो जातिको अस्तित्व के रहेछ भन्ने कुरा बुझाउनको लागि पनि आज तपाईँहरू समक्ष हामी सानो कार्यक्रम राखेका छौँ। अवश्य पनि यो सानो कार्यक्रमले पनि हामीहरू आफ्नो पहिचान देखाउनुपर्छ भन्ने बारेमा सबै नेपाल अधिराज्यका जनमानसमा यो कुराहरू सन्देश पुग्ने मैले विश्वास लिएको छु।
कक्षा सप्तमी पढामि। अहं एष मम नाम विशेष उपाध्याय अस्ति। मम नाम हबिना पन्थ अस्ति। मम नाम गौरव भण्डारी अस्ति। मम नाम सन्देश।
तुषारहार धवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। हस्ते स्फटिकमालिका।
मुस्लिम।
समिअल्लाहु लिमन हमिदा। अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर।
दुनू भाई एलखिन हेँ और ओहि धनुष के तोड़ि देलखिन हेँ। आब
ताली बजाइदियो, ताली बजाइदियो।
लगन लागे सफल मनोरथ भेलै मोर के सोहावन लागे सफल पर सवार।
दर्शन। मेरो नाम प्रतीक थापा हो।
It's 2:27 p.m.
समुदायको एगन्गे थारू समुदायको।
यो मरी गर्ने रहेछ यिनीहरूले।
संस्कृति क्यनेत वयाच्वना। हामी यहाँ नेवारी संस्कृति देखाउन आएका हौँ। जिमि पासापिनिया नां खः सम्पदा श्रेष्ठ, प्रांशु सिलवाल, सुवाना श्रेष्ठ, युनिसा श्रेष्ठ, श्रेयासी बज्राचार्य, डेभिड श्रेष्ठ र असल श्रेष्ठ।
दिनु पर्यो नि उसलाई, दिएको भए त बोल्थ्यो के अरे।
समुदायमा तिथि अनुसार जन्मदिन मनाउने गर्दछन्। आज यहाँ एउटा परिवारमा सानो नानीको जन्मदिन ज्येष्ठ महिला वा आमाले पर्छ।
खै यार, अघि न अब ल्याइदिएन नि।